नमस्कार दर्शकबिन, सिटी नेपालमा यहाँलाई स्वागत छ। दर्शकबिन, पछिल्लो समयमा नेपालमा एकदमै चर्चामा रहेको विषय हो कालापानी तथा लिपुलेकलाई भारतले आफ्नो राजनीतिक नक्सामा राखेर प्रकाशन गर्नु र त्यसको विरुद्धमा नेपालमा भइरहेका विभिन्न विरोधहरू। यसैबीच कालापानी समस्या सरकारको लुलो राष्ट्रवादको उपज रहेको नेपाली काँग्रेसले दावी गरेको छ। नेपाली काँग्रेसले सरकारलाई लुलो राष्ट्रवादको सँज्ञा दिएको छ। नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो देशको नक्सामा गाँसेर भारत सरकारले नक्सा सार्वजनिक गरेको महिना दिन पुग्न लाग्दा पनि सरकारले उच्च स्तरीय कुटनीतिक र राजनैतिक पहल नगरेको भन्दै मंगलबार विज्ञप्ति जारी गर्दै काँग्रेसले सरकारको लुलो राष्ट्रवाद उदाङ्गो भएको बताएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाली काँग्रेसले घटना लगत्तै गम्भीर विज्ञप्ति प्रकट गर्दै भारतीय सैनिक फिर्ता हुनुपर्ने र त्यसका लागि नेपाली काँग्रेसले सरकारलाई साथ दिएर अभूतपूर्व राष्ट्रिय एकता समेत निर्माण भएको छ। तर यो महिना दिनको अवधिमा सरकारले न त गम्भीर कुटनैतिक पहल गरेको सुनिएको छ, न त उच्च स्तरीय राजनैतिक संवाद गरेको देखिएको छ। नेपाली काँग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, नेपाली काँग्रेस अझै पनि दृढताका साथ सरकारको साथमा छ। राष्ट्रवादको अडान परिणाममुखी हुनुपर्छ। संविधान निर्माणको ऐतिहासिक दायित्व नेपाली काँग्रेसको नेतृत्वमा पूरा भएको स्मरण गराउँदै विज्ञप्तिमा भनिएको छ, कालापानी प्रकरण ऐतिहासिक दायित्व पूरा गर्ने अभिभारा सरकारको काँधमा आइपुगेको छ। तर सबै दल र सम्पूर्ण नेपालीको साथ रहँदा पनि गम्भीर पहल कदमी नहुनु दुःखद हो। दर्शकबिन, आफू शक्तिमा रहँदा नेपाली काँग्रेसले पनि त्यस्तो कुनै पहल कदमी चालेको देखिँदैन। तर यति बेर यो पहल कदमीका लागि अग्रसर देखिनु तपाईलाई कस्तो लाग्छ? के साँच्चीकै नेपाली काँग्रेस प्रति राष्ट्रवाद मौलाएको हो या त विपरीत पार्टीले खेल्ने भूमिकाको एउटा नारा मात्रै हो? तपाईलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।